होइन भने, ए होइन भने, ए होइन भने कलिलो त मलाई सोध मलाई, आहा कलिलो त मलाई सोध मलाई, आहा कलिलो त मलाई सोध मलाई, आहा कलिलो त मलाई सोध मलाई। Thank you, thank you so much.
धेरै धेरै धन्यवाद छ यमन ब्यान्ड देवकोटा, सरी देवदहलाई। So please you give big hand to them. सबै यहाँ उपस्थित दर्शकवृन्द महानुभावहरूले उहाँहरूको कलाको लागि एकचोटि सम्मान व्यक्त गरिदिनु न, ताली बजाइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने जिल्ला भलिबल सङ्घ रूपन्देही र जिल्ला भलिबल सङ्घ बाग्लुङ बिचको पहिलो सेमिफाइनल सुरु हुन गइरहेको छ। सुरु गर्नु पूर्व हामी सम्मान सँगसँगै विदाई गर्न चाहन्छौँ जिल्ला भलिबल सङ्घ पर्वतलाई। तसर्थ जिल्ला भलिबल सङ्घ पर्वतका टिम प्रशिक्षक, टिम व्यवस्थापक र टिम क्याप्टेनज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जिल्ला भलिबल सङ्घ पर्वत र जिल्ला भलिबल सङ्घ पर्वतका टिम प्रशिक्षक, व्यवस्थापक र टिम क्याप्टेनज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेलो, नमस्ते दर्शक मित्रहरू। मणिमुकुन्द भलिबल क्लब तिलोत्तमाद्वारा आयोजित सातौँ मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता 2076 को यो पहिलो सेमिफाइनल खेल रूपन्देही जिल्ला भलिबल सङ्घ भर्सेस बाग्लुङ जिल्ला भलिबल सङ्घ बिच हुनेछ। यो गेम सम्पन्न गर्नका लागि रेफ्रीमा हुनुहुन्छ, मुख्य रेफ्री हुनुहुन्छ नेसनल भलिबल रेफ्री रुद्र थापा, दोस्रो रेफ्री हुनुहुन्छ नेसनल भलिबल रेफ्री बुद्धि बर्स्याल, कोर्टमा हुनुहुन्छ लाइन्सहरू युनिस थापा, रिसु सुनार, चिरन फाल, सुशील राजकोटी र म खेलाडीहरू र कोर्ट टिमको परिचय दिन थालेको छु। कोर्टमा हुनुहुन्छ बागलुङका खेलाडीहरू jersey number 1 team captain Raju Bik, jersey number 3 Min Sunar, jersey number 4 Bimal Pariyar, jersey number 5 Himal Chalise, jersey number 7, jersey number 6 Prakash Sunar, jersey number 7 Khumman Thapa, Kusman Thapa, sorry, jersey number 10 libero Ashok Sunar र टिम कोच हुनुहुन्छ प्रेम कार्की र कोर्ट बीमा हुनुहुन्छ रूपन्देही जिल्लाका खेलाडीहरू jersey number 1 Adarsh Rasali, jersey number 4 Thamman Khatri, jersey number 5 Puran Thapa, jersey number 7 team captain Pratap Khawas, jersey number 8 Saroj Chaudhary, jersey number 10 Lokesh, jersey number 12 libero Dilman Pik र टिम कोच हुनुहुन्छ सुदीप छेत्री। धन्यवाद।
यसैबिचमा अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। मणिमुकुन्द भलिबल क्लबका प्रेस सल्लाहकार आदरणीय व्यक्तित्व विश्वास ढकालज्यूको गरिमामय उपस्थित भएको छ। यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Check. Hello, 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 check, hello,
सम्पूर्ण भलिन्टियर भाइ बहिनीहरू, मणिमुकुन्दको भलिन्टियर भाइ बहिनीहरू एक्टिभ भएर बसिदिनु होला, किनकि रात परेको छ, बल बाहिर गएर हराउन सक्छ। सबैजना भाइ बहिनीहरू आफ्नो ठाउँमा बसिदिनु होला राम्रोसँग, बल क्लियर गरेर। यो पहिलो सेमिफाइनल खेल हुँदैछ। पहिलो सेमिफाइनल खेलको
hello, hello.
पहिलो सर्भिस
लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ।
हेलो, यतिखेर हामी सम्मान गर्न चाहन्छौँ मायाको चिनो स्वरूप हामी दिँदैछौँ यमन बेन देवदहलाई, जसले यो खेलकुद क्षेत्रमा साङ्गीतिक माहौलभरि हाम्रो दर्शकहरूलाई थप ऊर्जा, खेलाडीहरूलाई ऊर्जा प्रदान गरेकोमा हामी यमन ब्यान्डका साथीहरूलाई यो टोकन अफ लभ ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु भने यसै क्लबका संरक्षक सुरेन्द्र गुरुङज्यूलाई यो टोकन अफ लभ प्रदान गरिदिनु न अनुरोध छ।
अबको खेल सातौँ मणिमुकुन्द भलिबल क्लब अन्तर जिल्ला भलिबल प्रतियोगिताको सेमिफाइनलको पहिलो खेल चाहिँ जिल्ला भलिबल सङ्घ रूपन्देही भर्सेस जिल्ला भलिबल सङ्घ बागलुङ बिच हुँदैछ। पहिलो सर्भिस गर्दैछ जिल्ला भलिबल सङ्घ रूपन्देही। लाइभमा जोडिएर बस्नुभएका सम्पूर्ण साथीहरूले माया गरेर यो भिडियोलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो पहिलो सेमिफाइनल खेलको पहिलो नम्बर रूपन्देही जिल्लालाई नम्बर 1-0।
तपाईँहरूको यदि माया सदैव रह्यो भने यो रूपन्देही क्षेत्रमा भएका प्रत्येक खेलको गतिविधि लिएर म प्रत्यक्ष प्रसारणमा आउने प्रयास गर्नेछु।
जिल्ला भलिबल सङ्घ पर्वतका टिम प्रशिक्षक, व्यवस्थापक वा टिम कोच, सरी टिम क्याप्टेन यथाशीघ्र मञ्चमा सम्पर्क गरिदिनु अनुरोध छ।
राम्रो क्विक स्पाइक जर्सी नम्बर 5 हिमाल चालिसीदेखि नम्बर 1 बराबर।
आशा छ यो खेल निकै नै रोचक बन्नेछ। निकै नै दर्शकहरूले जसरी चाहनु भएको छ त्यो अनुसारको यो गेम रोचक हुनेछ भन्ने आशा गरेका छौँ। यो सङ्घको नाममा लेप्चाजी
बल टच आउट हुन पुग्यो, त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 2-1 2-1। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन रूपन्देही जिल्लाको प्रताप खवास।
प्रताप खवास अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। उहाँ चाहिँ ज्येष्ठ खेलाडीको रूपमा पनि चिनिन्छ। उहाँ 46 वर्षको पुगिसक्दा पनि भलिबल खेल अझैसम्म खेलिराख्नु भएको छ। रूपन्देही जिल्ला भलिबल सङ्घबाट
नम्बर 3-1 3-1।
खेल्नुहुन्छ प्रताप खवास।
पुनः सर्भिस जर्सी नम्बर 7 प्रताप खवासदेखि नेट टच हुन पुग्यो रूपन्देही जिल्लाको जर्सी नम्बर 1देखि नम्बर बागलुङ जिल्लालाई 2-3 2-3। सर्भिसमा जर्सी नम्बर 4 ओपन स्पाइकर बागलुङका विमल परियार। बल आउट हुन पुग्यो नम्बर बागलुङलाई 3 बराबर 3 इक्वल। पुनः सर्भिस जर्सी नम्बर 4देखि जर्सी नम्बर 7 कुष्पन थापाको पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 4-3 4-3। सर्भिसमा जर्सी नम्बर 5 क्विक स्पाइकर पुरान थापा रूपन्देही जिल्लाका।
यो आजको लास्ट खेल हो सर।
राम्रो सर्भिस नम्बर रूपन्देही जिल्लालाई 5-3 5-3। पुनः सर्भिस जर्सी नम्बर 5देखि
ऊ त्यहाँ गर न, यहाँ मिल्दैन क्या चार्ज गर्न, हल्लिन्छ क्या, हल्लिन्छ क्या।
राम्रो स्पाइक जर्सी नम्बर 5 हिमालय चालिसदेखि नम्बर 4-5। सर्भिसमा जर्सी नम्बर 5 हिमाल चालिसे।
बागलुङको लागि निकै नै हुटिङ यहाँ देख्न सक्छौँ। दर्शकहरूले बागलुङको लागि निकै सपोर्ट गर्नुभएको छ। प्रताप
पावरफुल स्पाइक जर्सी नम्बर 1 आदर्श रसालदेखि उनी उदयमान खेलाडी हुन् रूपन्देही जिल्लाको नम्बर 6-4। सर्भिसमा जर्सी नम्बर 4 थमन खत्री। राम्रो क्विक स्पाइक थियो तर बल
सेमिफाइनलमा रूपन्देही भर्सेस बागलुङको पहिलो खेल भइरहेको छ भने दोस्रो सेमिफाइनल खेल भोलि हुँदैछ, जसमा स्याङ्जा भर्सेस नवलपरासी बिच खेल हुँदैछ।
आउट हुन पुग्यो नम्बर रूपन्देही जिल्लालाई 7-4 7-4। पुनः सर्भिस जर्सी नम्बर 4देखि राम्रो प्लेसिङ जर्सी नम्बर 8 सरोज चौधरीदेखि नम्बर रूपन्देही जिल्लालाई 8-4 8-4। सर्भिसमा जर्सी नम्बर 4 थमन खत्री, उनी 8औं नेसनल खेल प्रदेश नम्बर 5देखि खेलेका थिए। नम्बर रूपन्देही जिल्लालाई 9-4 9-4। Jersey number 6 Prakash सुनारको powerful spike थियो तर बल आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्ला 10-4। यो पहिलो सेटको पहिलो टाइम आउट बागलुङ जिल्लादेखि।
लाइभमा जोडिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यो भिडियो लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जीवन पक्कै पनि अनाउन्स गर्नुभएको साथी हाम्रो किशन चन्द
टाइम समाप्त भएको छ। सर्भिसमा रूपन्देही जिल्लादेखि जर्सी नम्बर 4 थम्मन खत्री, नम्बर 10-4, 10-4।
बागलुङको हुनुहुन्छ उहाँ।
जर्सी नम्बर 7 कुशमान थापाको पावरफुल स्पाइक सँगै बागलुङ जिल्लालाई 5-10। सर्भिसमा जर्सी नम्बर 7 कुशमान थापा, पावरफुल स्पाइक चाहिँ तर बल आउट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 6-10, 6-10। सर्भिसमा जर्सी नम्बर 7 कुशमान थापा, बागलुङ जिल्लाको allrounder spiker. Powerful spike jersey number 1 Adarsh रसाइलीदेखि number Rupandehi जिल्लालाई 11-6। सर्भिसमा जर्सी नम्बर 1 आदर्श रसाइली, राम्रो प्लेसिङ जर्सी नम्बर 6 प्रकाश सुनारदेखि नम्बर बागलुङ जिल्लालाई 7-11। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार,
भोलि 10 बजेदेखि खेल सुरु हुन्छ है रोम गुरुङजी।
बल राइट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 12-7, 12-7। सर्भिसमा जर्सी नम्बर 8 सरोज चौधरी, रूपन्देही जिल्लाको क्विक स्पाइकर, पावरफुल स्पाइक थियो तर बल जालीमा हुन पुग्यो। त्यसको फाइदा बागलुङ जिल्लालाई नम्बर 8-12, 8-12। सर्भिसमा जर्सी नम्बर 1 राजु पिका, उनी नेसनल खेलाडी पनि हुन्। 13औं साग गेम तर्फ नेपालको तर्फबाट बिच भलिबलमा उनी नेतृत्व गरेको थिए। बल टचआउट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 9-12, 9-12। पुनः सर्भिस जर्सी नम्बर 1 राजु पिकादेखि, बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 10-12, 12।
बागलुङको लागि धेरै नै सपोर्ट यहाँ हामीले देख्न सक्छौँ, किनकि बागलुङ टाढाको
पुनः सर्भिस जर्सी नम्बर 1 राजु पिकादेखि,
खेलाडीहरू रूपन्देहीमा आउनुभएको कारणले पनि हुनसक्छ बागलुङको लागि धेरै माया हामीले देख्न सक्छौँ। यहाँ बागलुङको लागि निकै नै हुटिङ यहाँ चाहिँ आइरहेको छ।
राम्रो स्पाइक जर्सी नम्बर 4 प्रताप खवासदेखि नम्बर रूपन्देही जिल्लालाई 13-10। सर्भिसमा जर्सी नम्बर 10 रुकेन्द्र भण्डारी, प्रदेश नम्बर 5 को टिम क्याप्टेन भलिबल तर्फको। पावरफुल स्पाइक जर्सी नम्बर 4 विमल परियारदेखि। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार, बागलुङको सेटर। राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 5 पुरान थापाको नम्बर रूपन्देही जिल्लालाई 14-11। सर्भिसमा जर्सी नम्बर 7 रूपन्देही जिल्लाका टिम क्याप्टेन प्रताप खवास, उहाँ नेसनल खेलाडी पनि हुनुहुन्छ। राम्रो प्रेस थियो तर बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 12-14। सर्भिसमा जर्सी नम्बर 4 Bimal Pariyar. Powerful spike jersey number 5 Himal चालिसेको number Baglung जिल्लालाई 13-14। पुनः सर्भिस जर्सी नम्बर 4देखि ball touch out, ball touch out number 14 बराबर। लाइन जज भाइहरू आफ्नो साइडको दिनुहोला। युनिस थापा तिम्रो साइडको बल हो त्यो। सर्भिस आउट नम्बर रूपन्देही जिल्लालाई 15-14। सर्भिसमा जर्सी नम्बर 5 पुरन थापा। बल टच आउट हुन पुग्यो, त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 16-14।
भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। आजको अनुरोध गर्दछु।
पुनः सर्भिस जर्सी नम्बर 5देखि
साथै यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु होला। यो भाइ यो नल्याइकन गयो भने त माछा
राम्रो प्रेस थियो तर बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 15-16। सर्भिसमा जर्सी नम्बर 5 हिमाल चालिसे उनी गण्डकी प्रदेशका क्विक स्पाइकर पनि हुन्।
त्यहाँ गएर खाँदै गर न। ओइ दिदी, त्यहाँ गएर खाँदै गर कि
राम्रो प्लेसिङ जर्सी नम्बर 1 आदर्श रसालदेखि नम्बर रूपन्देही जिल्लालाई 17-15।
यहीँ बसेर खाँदै।
सर्भिसमा जर्सी नम्बर 4 थमन खत्री।
के गर्ने? ल आउँदै गर नि त, भइहाल्यो।
बल जालीमा हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 16-17। सर्भिसमा जर्सी नम्बर 7 कुशमान थापा बागलुङका अलराउन्डर स्पाइकर। बल आउट हुन पुग्यो। नम्बर बागलुङ जिल्ला 18 बराबर 17 इक्वल। बल किल हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 18-17। सर्भिसमा जर्सी नम्बर 1 आदर्श रसाली। प्रकाश परियारको राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 19-17। पुनः सर्भिस जर्सी नम्बर 1 आदर्श रसालीदेखि सर्भिस आउट हुन पुग्यो, त्यसको फाइदा बागलुङ जिल्लालाई नम्बर 18-19। सर्भिसमा जर्सी नम्बर 6 Prakash Sunar. Ball touch out number Rupandehi जिल्लालाई 20-18। सर्भिसमा jersey number 8 Saroj Chaudhary quick spiker.
नम्बर 1 राजु विकादेखि नम्बर 19-20। सर्भिसमा जर्सी नम्बर 1 राजु विका, उनी नेसनल खेलाडी हुन्। राजु विका 20 बराबर। पुनः सर्भिस जर्सी नम्बर 1 राजु विका, उनी हाम्रै मणिमुकुन्द क्लबदेखि उत्पादन भएका राष्ट्रिय खेलाडी हुन्। राजु विका हाम्रै क्लबको भाइ। राम्रो बचाउ बागलुङ जिल्लादेखि, राम्रो बचाउ छ रूपन्देही जिल्लाको तर्फबाट पनि राम्रो बचाउ रूपन्देही जिल्लाको लिब्रो जीवन रसालदेखि बल टच आउट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 21-20। पहिलो सेटको पहिलो टाइम आउट रूपन्देही जिल्लादेखि।
सन्दीप खड्का अमेरिकादेखिबाट हेर्दैछु, धेरै धेरै धन्यवाद सन्दीपजी। यो पेजलाई लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
विशेष गरी धन्यवाद हाम्रो प्यारा प्यारा दर्शक वृन्दहरूलाई, किनकि घाम र यो रात नभनिकन अनुशासित रूपमा हाम्रो गेमलाई हेरिरहनु भएको छ, गेम हेरिरहनु भएको छ। विशेष धन्यवाद हाम्रो प्यारा प्यारा दर्शक वृन्दहरूलाई दिन चाहन्छु हामी मणिमुकुन्द भलिबल क्लबदेखि। सर्भिसमा जर्सी नम्बर 1 राजु विका, बल टच आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 21 बराबर। सर्भिसमा जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी, प्रदेश नम्बर 5 को टिम क्याप्टेन हुनुहुन्छ उहाँ Lokendra Bhandari. Powerful spike jersey number खम्बनखटीदेखि number Rupandehi जिल्लालाई 22-21। नम्बर 23-21। खेलाडी परिवर्तन, जर्सी नम्बर रूपन्देही जिल्लाको अफिसियल डेस्कमा कृपया एकजना मात्रै बसिदिनु होला, कोच मित्रहरू अरू सबै बाहिर गइदिनु होला प्लिज। रूपन्देही जिल्ला तर्फदेखि नम्बर रूपन्देही जिल्लालाई 24-21। यो पहिलो सेटको दोस्रो टाइम आउट बागलुङ जिल्लादेखि। सुशील राजकोटी भाइ मलाई भेट्नु होला एकचोटि। टाइम समाप्त भएको छ। सर्भिसमा रूपन्देही जिल्लादेखि जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी, नम्बर 24-21। नेट टच हुन पुग्यो जर्सी नम्बर 9 लक्ष्मण सुनारदेखि नम्बर रूपन्देही जिल्लालाई 25-21। 21को विरुद्धमा 25 नम्बर लिएर यो पहिलो सेट रूपन्देही जिल्लाले आफ्नो हात पार्न सफल भएको छ।
विकासजी, तपाईँ फ्रेममा हुनुहुन्छ है, तपाईँ फ्रेममा हुनुहुन्छ है, तपाईँ फ्रेममा हुनुहुन्छ भनेको। रूपन्देहीले चाहिँ एक गेम गर्न सफल भएको छ। जिग्री छ जुगाड गरेर नि त्यहाँ होला नि। ए सन्त भाइ, यहाँ यसो वाच गरिदियो म यसो दिएर आउँछु यार। ए अरे बलले लाएर के अरे क्या ढल्छ कि भनेर भयो। ए कृष्ण भाइ यसो हेर्दै मात्रै है, यत्तिकै के भन्छ म।
यो दोस्रो सेट सुरु हुनेछ। दोस्रो सेटको पोजिसन चेक गर्दै हुनुहुन्छ नेसनल रेफ्री बुद्धि बर्सालदेखि। दोस्रो सेटको पहिलो सर्भिस बागलुङ जिल्लादेखि। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार, बागलुङको सेटर। राम्रो स्पाइक जर्सी नम्बर 7 कुशमान थापादेखि। नम्बर बागलुङ जिल्लालाई 1-0 1-0। राम्रो ब्लक बागलुङ जिल्लादेखि। नम्बर बागलुङ जिल्लालाई 2-0 2-0। पुनः सर्भिस जर्सी नम्बर 3देखि। राम्रो बचाउ थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा बागलुङ जिल्लालाई 3-0 3-0। राम्रो स्पाइक जर्सी नम्बर 4 थमन खत्रीदेखि। नम्बर रूपन्देही जिल्लालाई 1-3 1-3। सर्भिसमा जर्सी नम्बर 7 प्रताप खवास, उहाँ नेपालकै अहिलेसम्मको सबसे पाको खेलाडीमा गनिनुहुन्छ उहाँ। नम्बर 2-3। राम्रो स्पाइक जर्सी नम्बर 7 कुशमान थापादेखि। नम्बर बागलुङ जिल्लालाई 4-2 4-2। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार, बल जालीमा पुग्यो। नम्बर बागलुङ जिल्लालाई 5-2 5-2। पुनः सर्भिस जर्सी नम्बर 6देखि।
नम्बर 9 लक्ष्मण सुनारको तर्फदेखि राम्रो स्पाइक, नम्बर बागलुङ जिल्लालाई 6-2 6-2। सर्भिस आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 3-6 3-6। सर्भिसमा जर्सी नम्बर 5 पुरन थापा। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा बागलुङ जिल्लालाई 7-3 7-3। सर्भिसमा जर्सी नम्बर 1 राजु विक। राम्रो क्विक स्पाइक जर्सी नम्बर 8 सरोज चौधरीदेखि नम्बर रूपन्देही जिल्लालाई 4-7 4-7। सर्भिसमा जर्सी नम्बर 4 थम्मन खत्री। बल टच आउट हुन पुग्यो। त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 5-7 5-7। राम्रो क्विक स्पाइक जर्सी नम्बर 8 सरोज चौधरीदेखि नम्बर 6-7 6-7। पुनः सर्भिस जर्सी नम्बर 4 Thamman Khatri. Powerful spike jersey number 9 Laxman सुनारदेखि number Baglung जिल्लालाई 8-6 8-6। सर्भिसमा जर्सी नम्बर 7 कुसमान थापा। राम्रो स्पाइक नम्बर बागलुङ जिल्लालाई 9-6 9-6। पावरफुल स्पाइक रूपन्देही जिल्लादेखि नम्बर 7-9। कृपया भलिन्टियर भाइ बल बाहिर गएको छ, गइदिनु होला। रूपन्देही जिल्लादेखि मेडिकल टाइम आउट। बल बाहिर गएको छ, कृपया भलिन्टियर भाइहरू गइदिनु होला। नम्बर 9 7-9 सरी सर्भिसमा आदर्श रसाली जर्सी नम्बर 1 रूपन्देहीका। राम्रो ब्लक जर्सी नम्बर 8 सरोज चौधरीदेखि नम्बर रूपन्देही जिल्लालाई 8-9 8-9। Powerful spike jersey number 9 Laxman सुनारको नम्बर बागलुङ जिल्लालाई 10-8 10-8। सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार। राम्रो क्विक स्पाइक जर्सी नम्बर 8 सरोज चौधरीदेखि नम्बर 9-10। सर्भिसमा सरोज चौधरी जर्सी नम्बर 8। बल आउट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 11-9। सर्भिसमा जर्सी नम्बर 5 हिमाल चालिसे। राम्रो स्पाइक जर्सी नम्बर 7 प्रताप खवासदेखि नम्बर 10-11। सर्भिसमा जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी।
प्लेसिङ स्पाइक जर्सी नम्बर 6 प्रकाश सुनारको नम्बर बागलुङ जिल्लालाई 12-10। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार। फल हुन पुग्यो नम्बर 10-12। कृपया खेलाडी भाइ हुइसिल बजेपछि लिब्रो चेन्ज हुन पाइँदैन। नम्बर 13-11। लिब्रो चेन्ज हुँदा एक रेली हुनुपर्छ अनि हुइसिल बजेपछि चेन्ज हुन पाइँदैन। कृपया लिब्रो भाइ त्यो बुझिदिनु होला कोच मित्रहरू। राम्रो ब्लक जर्सी नम्बर 1 राजु विकाको नम्बर बागलुङ जिल्लालाई 14-11।
यो रूपन्देहीमा पहिलोपटक यो नाइट गेम भएको छ।
पावरफुल स्पाइक थियो तर बल जाली हुन पुग्यो। नम्बर
यो मणिमुकुन्द भलिबल क्लबले चाहिँ पहिलोपटक यो
रूपन्देही जिल्लालाई 12-14।
साँझको गेम गर्ने प्रयास गरेको छ। साँझमा पनि निकै राम्रो हुँदो रहेछ भलिबल खेल।
बल कट्न असफल बागलुङ जिल्लादेखि नम्बर रूपन्देही जिल्लालाई 13-14।
कृपया लाइभमा जोडिनुभएका सम्पूर्ण खेलाडी दर्शकहरूले चाहिँ यो भिडियो सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा जर्सी नम्बर 5 पुरन थापा।
त्यसै गरी यो खबर कुराको पेजलाई लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राम्रो प्लेसिङ स्पाइक लक्ष्मण सुनारको नम्बर बागलुङ जिल्लालाई 15-13।
पहिलो सेट रूपन्देहीले कब्जा गरेको छ।
सर्भिसमा जर्सी नम्बर 1 राजु विक। राम्रो क्विक स्पाइक जर्सी नम्बर 8 सरोज चौधरीको नम्बर रूपन्देही जिल्लालाई 14-15। सर्भिसमा जर्सी नम्बर 4 थम्मान खत्री। राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 1 आदर्श रसालीदेखि नम्बर रूपन्देही जिल्लालाई 15 बराबर। सर्भिसमा जर्सी नम्बर 4 थम्मान खत्री। सुन्दर स्पाइक जर्सी नम्बर 1 आदर्श रसालीदेखि नम्बर रूपन्देही जिल्लालाई 16-15। टाइम आउट। यो दोस्रो सेटको पहिलो टाइम आउट बागलुङ जिल्लादेखि। भलिन्टियर बहिनीहरू पानीको व्यवस्था गरिदिनु होला दुवै टिमका खेलाडीहरूलाई पानीको। टाइम समाप्त भएको छ। सर्भिसमा रूपन्देही जिल्लादेखि बल कृपया बल पुर्याइदिनु होला बहिनी। जर्सी नम्बर 4 थम्मान खत्री नम्बर 16-15। सुन्दर स्पाइक जर्सी नम्बर 1 आदर्श रसालीको नम्बर रूपन्देही जिल्लालाई 17-15, 17-15। पुनः सर्भिस जर्सी नम्बर 4देखि पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 18-15। पुनः सर्भिस जर्सी नम्बर 4 थम्मान खत्रीदेखि बल टच आउट हुन पुग्यो। त्यसको फाइदा रूपन्देही जिल्लालाई 19-15। यो दोस्रो सेटको दोस्रो टाइम आउट बागलुङ जिल्लाको टाइम समाप्त भएको छ। बागलुङ जिल्लाको यो सेटको दोस्रो सेटको टाइम समाप्त भएको छ। सर्भिसमा रूपन्देही जिल्लादेखि जर्सी नम्बर 4 थम्मन खत्री, नम्बर 19-15। बल डबल हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 16-19। राम्रो क्विक स्पाइक सरोज चौधरीदेखि नम्बर रूपन्देही जिल्लालाई 20-16। सर्भिसमा जर्सी नम्बर 1 उदयमान खेलाडी आदर्श रसाली। पावरफुल स्पाइक थियो लक्ष्मण सुनारको, तर बल आउट हुन पुग्यो। त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 21-16। पुनः सर्भिस जर्सी नम्बर 1 देखि चलाखीपूर्ण प्लेसिङ बागलुङ जिल्लाको सेटर मिन सुनारको नम्बर बागलुङ जिल्लालाई 17-21। सर्भिसमा ओपन स्पाइकर बागलुङ जिल्लाको जर्सी नम्बर 9 लक्ष्मण सुनार, सरी लक्ष्मण सुनार। बल टच आउट हुनै नम्बर रूपन्देही जिल्लालाई 22-17। सर्भिसमा जर्सी नम्बर 8 क्विक स्पाइकर रूपन्देही जिल्लाको सरोज चौधरी। सुन्दर स्पाइक थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा रूपन्देही जिल्लालाई नम्बर 23-17। पुनः सर्भिस जर्सी नम्बर 8 सरोज चौधरी। राम्रो प्लेसिङ नम्बर बागलुङ जिल्लालाई 18-23। सर्भिसमा जर्सी नम्बर 5 हिमाल चालिसे। बल ओभर ल्याप हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 19-23। बल कट्न सफल, बल फोरेन हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 20-23। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 24-20। यो दोस्रो सेटको सायद अन्तिम सर्भिस पनि हुन सक्छ। रूपन्देही जिल्लादेखि सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी, 5 नम्बर प्रदेशको टिम क्याप्टेन। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो। नम्बर 25-20। 20को विरुद्धमा 25 नम्बर लिएर यो दोस्रो सेट पनि रूपन्देही जिल्लाले आफ्नो हात पार्न सफल भएको छ।
रुपन्देहीले दोस्रो सेट पनि आफ्नो हातमा पार्न सफल भएको छ।
कृपया भलिन्टियर भाइहरू हाम्रो यो उत्तरतर्फ बल एउटा गएको थियो ग्याम बल, त्यसलाई लिइदिनु होला। बल आएको छैन। भलिन्टियर भाइहरू बल हेर्न गइदिनु होला।
पहिलो सेमिफाइनल खेल बागलुङ जिल्ला भर्सेस रूपन्देही जिल्ला बीच भएको छ र यो रूपन्देही जिल्लाको सेट 2 सेट लिन सफल भएको छ भने बागलुङ जिल्लादेखि 0 र बागलुङ जिल्लालाई यो सेमिफाइनल जित्नको लागि लगातार 3 सेट लिनु पर्नेछ भने रूपन्देही जिल्लालाई 1 सेटले पुग्नेछ।
विकास, विकास।
दोस्रो सेमिफाइनल खेल स्याङ्जा जिल्ला भलिबल सङ्घ भर्सेस नवलपरासी जिल्ला भलिबल सङ्घ बीच हुने खेल भोलि हुनेछ। त्यो खेल बिहान 8 बजेदेखि सुरु हुनेछ। दोस्रो सेमिफाइनल खेल स्याङ्जा जिल्ला भर्सेस नवलपरासी जिल्लाको खेल भोलि 8 बजेदेखि हुनेछ र थर्ड पोजिसनको लागि दिउँसो 3 बजेदेखि सुरु हुनेछ भने फाइनल खेल साँझ 6 बजेदेखि सुरु गरिनेछ र दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु। तेस्रो सेट सुरु हुनेछ। यो तेस्रो सेटको पहिलो सर्भिस रूपन्देही जिल्लादेखि जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी, राम्रो प्लेसिङ। जर्सी नम्बर 8 विपिन छेत्रीदेखि नम्बर बागलुङ जिल्लालाई 1-0 1-0। बल राइट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 2-0 2-0। पुनः सर्भिस जर्सी नम्बर 3 सेतर मिन सुनारदेखि रूपन्देही जिल्लामा तालमेल मिल्न सकेको छैन। नम्बर बागलुङ जिल्लालाई 3-0। मिन सुनार जर्सी नम्बर 3 राम्रो ब्लक। जर्सी नम्बर 7 कुशमन थापादेखि नम्बर बागलुङ जिल्लालाई 4-0 4-0। नेट टच हुन पुग्यो जर्सी नम्बर 8देखि नम्बर रूपन्देही जिल्लालाई 1-4 1-4। सर्भिसमा जर्सी नम्बर 7 प्रताप खवास, टिम क्याप्टेन रूपन्देही जिल्लाको। सर्भिस राइट हुन पुग्यो। नम्बर 4-2-4 सरी। सर्भिसमा जर्सी नम्बर 7 प्रताप खवास, उहाँ नेपालका अहिलेसम्मको अनुभवी खेलाडी मानिनुहुन्छ। उहाँ उमेरले 46 वर्ष भएको छ प्रताप खवासको। राम्रो स्पाइक। नम्बर बागलुङ जिल्लालाई 5-2 5-2। सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार, नम्बर 3-5। भलिन्टियर भाइहरू बल हेर्न गइहाल्नु होला, बल दक्षिण साइडमा गएको छ। रोहन श्रेष्ठ बललाई हेर्नु होला गएर। रिसिभ कन्ट्रोल हुन सकेन बागलुङ जिल्लादेखि नम्बर रूपन्देही जिल्लालाई 4-5 4-5। सर्भिसमा जर्सी नम्बर 5 पुरन थापा। राम्रो स्पाइक जर्सी नम्बर 7 कुशमन थापादेखि नम्बर 6 4 6 4। सर्भिसमा जर्सी नम्बर 8 विपिन कुँवर। पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 7-4। पुनः सर्भिस जर्सी नम्बर 8देखि। राम्रो बचाउ रूपन्देही जिल्लातर्फ। राम्रो स्पाइक जर्सी नम्बर 7 कुशमन थापाको नम्बर बागलुङ जिल्लालाई 8-4। पावरफुल स्पाइक जर्सी नम्बर 4 थम्मन खत्रीदेखि नम्बर रूपन्देही जिल्लालाई 5-8 5-8। सर्भिसमा जर्सी नम्बर 4 थम्मन खत्री, उनी प्रदेश नम्बर 5 का खेलाडी पनि हुन्। राम्रो ब्लक थियो तर बल आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 6-8। पुनः सर्भिस जर्सी नम्बर 4देखि। राम्रो स्पाइक नम्बर 9-6। राम्रो स्पाइक जर्सी नम्बर 1 राजु पिकाको तर्फबाट नम्बर बागलुङ जिल्लालाई 10-6। सर्भिसमा जर्सी नम्बर 7 कुशमन थापा बागलुङ जिल्लाको अलराउन्डर स्पाइकर। बल राइट हुन पुग्यो। नम्बर बागलुङ जिल्लालाई 11-6। कृपया कोचभन्दा पछि गएर बस्दिनु होला रूपन्देही जिल्लाका खेलाडी भाइहरू, कोचभन्दा। राम्रो प्लेसिङ जर्सी नम्बर 1 राजु पिकाको तर्फबाट नम्बर 12-6। नम्बर कृपया कोचले मात्रै घन्टी बजाइदिनु, अरूले घन्टी बजाएर पाइने छैन, कोच मित्रले मात्रै बजाइदिनु होला। खेलाडी परिवर्तन जर्सी नम्बर 7 को ठाउँमा जर्सी नम्बर 2 नम्बर 12-6।
कट्न सफल नम्बर बागलुङ जिल्लालाई 13-6। राम्रो क्विक स्पाइक जर्सी नम्बर 1 राजु विकाको तर्फबाट नम्बर बागलुङ जिल्लालाई 14-6। बल टच आउट हुन पुग्यो नम्बर 15-6। टाइम आउट रुपन्देही जिल्लाको यो तेस्रो सेटको दोस्रो टाइम आउट। टाइम समाप्त भएको छ। रुपन्देही जिल्लाको यो सेटको टाइम समाप्त भएको छ। दुवै टाइम भएको छ। सर्भिसमा बागलुङ जिल्लादेखि खेलाडी परिवर्तन जर्सी नम्बर 1 ठाउँमा जर्सी नम्बर 11 रूपन्देहीको तर्फबाट। सर्भिस आउट नम्बर रूपन्देही जिल्लालाई 7-15। सर्भिसमा जर्सी नम्बर 11 ज्ञानबहादुर थारू। राम्रो सर्भिस जर्सी नम्बर 11 देखि नम्बर रूपन्देही जिल्लालाई 8-15। कृपया दोस्रो यो स्कोर बोर्डमा नम्बर मिलाइदिनु होला भाइ। राम्रो क्विक स्पाइक नम्बर 16-8। पारास बुढा भाइ त्यहाँदेखि उठिदिनु ल, पारास बुढा त्यहाँदेखि उठिदिनुहोस्। बल कट्न असफल नम्बर बागलुङ जिल्लालाई 17-8। नम्बर रूपन्देही जिल्लालाई 9-17। पावरफुल स्पाइक थियो लक्ष्मण सुनारको तल बल आउट हुन पुग्यो नम्बर रूपन्देही जिल्लालाई 10-17। राम्रो स्पाइक जर्सी नम्बर 1 राजु विकाको तर्फदेखि नम्बर 18-10। सर्भिसमा राजु विका, उनी नेसनल खेलाडी पनि हुन्। राजु विका उनी हाम्रो मणिमुकुन्द क्लबको प्रोडक्ट राजु विका। बल आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 19-10। राम्रो प्लेसिङ जर्सी नम्बर 2 कमल श्रेष्ठको तर्फबाट नम्बर रूपन्देही जिल्लालाई 11-19। सर्भिसमा jersey number 10 Lokendra Bhandari game captain Rupandehi जिल्लाको। राम्रो ब्लक हुन पुग्यो नम्बर 12-19।
कट्न असफल बागलुङ जिल्लाको तर्फबाट नम्बर रूपन्देही जिल्लालाई 13-19। टाइम आउट। यो तेस्रो सेटको बागलुङ जिल्लादेखि पहिलो टाइम आउट। सर्भिसमा रूपन्देही जिल्लादेखि number 13-19। Ball touch out number Rupandehi जिल्लालाई 14-19। राम्रो स्पाइक जर्सी नम्बर 2 कमल श्रेष्ठको नम्बर रूपन्देही जिल्लालाई 15-19। सर्भिसमा jersey number 10 game captain Lokendra Bhandari. Ball out number Baglung जिल्लालाई 20-15। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार। जर्सी नम्बर 4 रूपन्देहीको तर्फबाट नेट टच हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 21-15। बल टच आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 22-15। राम्रो सर्भिस नम्बर 23-15। राम्रो स्पाइक नम्बर रूपन्देही जिल्लालाई 16-23। सर्भिसमा जर्सी नम्बर 2 कमल श्रेष्ठ। खेलाडी परिवर्तन जर्सी नम्बर 11 ठाउँमा जर्सी नम्बर 1।
यस प्रतियोगितालाई सहयोग गर्नुहुने, यस क्लबलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व शेरु भण्डारीज्यूलाई यस मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
राम्रो ब्लक विपिन कुँवरदेखि नम्बर 25-16। 16को विरुद्धमा 25 नम्बर लिन यो तेस्रो सेट बागलुङ जिल्लाले आफ्नो हात पार्न सफल भएको छ। पहिलो सेमिफाइनल खेल बागलुङ जिल्ला भर्सेस रूपन्देही जिल्ला बीच भएको खेलमा बागलुङ जिल्लाको तर्फबाट एक सेट भएको छ भने रूपन्देही जिल्लाको तर्फबाट दुई सेट भएको छ। राजु,
अहिले चाहिँ यो क्यामेरा बागलुङतिर होइन, यहाँ चाहिँ एम्पायरसँग छलफल हुँदैछ। यो गेम चाहिँ 9 बजीसम्म मात्रै हुनुपर्ने, यो अहिले 9:30 भइसकेको कारणले गर्दाखेरि यो सल्लाह हुँदैछ एम्पायरसँग। त्यो कारणले गर्दाखेरि म क्यामेरा चाहिँ एम्पायरतिर फर्काएको हो। रूपन्देहीको क्यामेराम्यान होइन साथी, त्यस्तो सोच्नु हुँदैन हामीले।
लाइन अफ सिट समयमा पुर्याइदिनु होला बागलुङका खेलाडी मित्रहरू, line of seat.
Hello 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 check. हामी यो समयलाई व्यवस्थापन गर्दै सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। यस प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको लागि बुटवल उपमहानगरपालिका 4 निवासी आदरणीय दाजु श्री शेरु भण्डारीज्यूबाट हामीलाई सहयोग भएको थियो। उहाँलाई यो सम्मान स्वरूप हामी सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। यो सम्मान पत्र प्रदान गरिदिनु न यसै क्लबका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व टुकबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो सम्मान पत्र ग्रहण गरिदिनु न आदरणीय दाजु शेरु भण्डारीज्यूलाई म निम्त्याउन चाहन्छु।
मिलन राणा सर कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। मिलन सर।
लाइन अप सिट टाइममा दिनु होला बागलुङको भाइहरू।
आदरणीय खेलप्रेमी महानुभावहरू, धैर्य गरी बसिदिनु होला। भोलि समापन समारोहबीच फाइनल खेल सँगसँगै हाम्रो सांस्कृतिक कार्यक्रम पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। स्थानीय तिलोत्तमा 2 निवासी सन्तोष राणाको जोरदार प्रस्तुतिसँगै सेलिन भट्टराई सुब्बाको पनि प्रस्तुति रहने म यहाँलाई जानकारी गराउन चाहन्छु।
हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, हामी दिवा सँगसँगै रात्रिकालीन खेल सञ्चालन गरिरहेका छौँ। तसर्थ बागलुङका खेलाडीहरूलाई खेल मैदान प्रवेशको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो खेल अवलोकनको लागि दर्शकहरू पनि यहाँलाई कुरिरहनु भएको छ र भोलि हाम्रो समापन कार्यक्रम भएको कारणले गर्दा पनि हामी खेललाई लम्ब्याउन नसक्ने अवस्थामा छौँ। आशा छ यहाँहरूले पक्कै पनि हाम्रो यो परिस्थितिलाई बुझिदिनु हुनेछ। धेरै धेरै धन्यवाद छ। जिल्ला भलिबल सङ्घ बागलुङका खेलाडीहरूलाई हामी दुवै टिमलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। विशेष गरेर दर्शक दीर्घलाई हामी धेरै धेरै धन्यवाद, सँगसँगै हाम्रा अतिथिगणहरूलाई जसले यो आफ्नो अमूल्य समयलाई व्यतीत गर्दै यहाँसम्म आएर खेल अवलोकन सँगसँगै खेलाडीहरूलाई हौसला प्रदान गर्न सहयोग गर्नुभयो। भोलि अर्थात् हाम्रो समापन दिन, आज समय अभावको कारणले गर्दा भोलि हामी समापन कार्यक्रम दोस्रो सेमी फाइनल खेल भोलि पहिलो खेल हुनेछ र हाम्रो समापन अर्थात् फाइनल खेल पनि राति नै हुनेछ। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। राम्रो स्म्यास सँगसँगै यो चौथो सेटको पहिलो अङ्क थप्न सफल जिल्ला भलिबल सङ्घ बागलुङ। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार, राम्रो सर्भिस, अत्यन्तै उत्कृष्ट प्रहार रूपन्देहीको तर्फबाट। जर्सी नम्बर 4 थमन खत्रीले राम्रो प्रहार गर्दै रूपन्देहीको खातामा पनि एक अङ्क थप्न सफल, 1 इक्वल। रेफ्रीको सङ्केत अनुसार यतिखेर 4 टच सर्भिसमा राम्रो स्म्यास, यतिखेर बल क्रस भएको छ। नम्बर रूपन्देहीलाई 2 इक्वल, स्कोर 2 इक्वल। राम्रो स्म्यास गर्ने तयारीमा थिए बागलुङका खेलाडी, उत्तिकै राम्रो ब्लक, स्कोर 3-2।
उत्कृष्ट सर्भ, अझै उत्कृष्ट ब्लक नम्बर बागलुङलाई। स्कोर 3 इक्वल, 3 बराबर। फेरि उत्कृष्ट ब्लक बागलुङको तर्फबाट, स्कोर 4-3। राम्रो स्म्यास, पावरलेस स्म्यास भए तापनि नम्बर थपाउन सफल जर्सी नम्बर 8 रूपन्देहीका जर्सी नम्बर 8 सरोज चौधरी। Score 4 equal. उत्कृष्ट स्म्यास, क्विक स्म्यास राजु विकको अत्यन्तै पावरफुल स्म्यास हामी देखिरहेका छौँ। राम्रो प्लेसिङ, अत्यन्तै सुन्दर प्लेसिङ, जसले गर्दा एक नम्बर थप्न सफल बागलुङ 5-4। फेरि राम्रो प्लेसिङ सँगसँगै बागलुङले एक नम्बर थप्न सफल 6-4, 6-4, 2 नम्बरको अग्रता लिइसकेको छ बागलुङले। अत्यन्तै राम्रो प्लेसिङ बागलुङको तर्फबाट, एक नम्बर थप्दै बागलुङ 7, रूपन्देही 4, 7-4। अत्यन्तै प्रतिस्पर्धात्मक खेल, अत्यन्तै राम्रो एक नम्बर थप्दै बागलुङ 8-4। स्टेजमा बस्नुभएका अतिथिगणहरू कृपया यहाँहरूको हुटिङ दुवैतर्फ जाओस्, त्यहाँ बसेर हुटिङ नगरिदिनु होला। यदि हुटिङ गर्न चाहनुहुन्छ भने कृपया प्याराफिटतर्फ गइदिनु पनि म हार्दिक अनुरोध चाहन्छु। बलाउट एक नम्बर थप्दै रूपन्देही 5-8, स्कोर 5-8। राम्रो स्म्यास जर्सी नम्बर 7 रूपन्देहीका PK 7बाट नम्बर थप्दै रूपन्देहीले पछ्याइरहेको छ 6-8। बल रोक्न सकेन, फाइदा लिँदै बागलुङ 9-6, 9-6। अत्यन्तै क्विक स्म्यास, बल उठाउँदा उठाउँदै पनि नियन्त्रणमा आउन सकेन, फाइदा लिँदै रूपन्देही 7-9। अत्यन्तै रोमाञ्चक प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ। राम्रो प्लेसिङ भनिन्छ, there is technique, there is no technique. सबभन्दा चाहिँ पावरफुल प्लेसिङ हामी देख्यौँ। स्कोर 8-9। राम्रो स्म्यास, राम्रो प्लेसिङ गर्ने तयारी, राम्रो स्म्यास, क्विक स्म्यास, दुवैतर्फबाट बल अत्यन्तै चलाखीपूर्ण तरिकाले विपरीत खेलमा खसाल्ने प्रयत्न, बल अझै हावामा नै। अत्यन्तै सुन्दर सुन्दर प्लेसिङ। तसर्थ प्रताप खवास रूपन्देही जिल्लाका टिम क्याप्टेन र अनुभवी खेलाडी, दुई दशक, करिब करिब दुई दशक राष्ट्रिय खेल खेलिसकेका प्रताप खवास जम्मा अहिले 46 वर्षका हुनुहुन्छ। यो प्रतियोगिताकै सबैभन्दा जेठो खेलाडी, नेपालकै जेठो खेलाडी, फुर्तिलो खेलाडी र अनुभवी खेलाडी। स्कोर 9-1। दुवै टिमलाई हौसला दिइदिनुमा सम्पूर्ण दर्शक महानुभावलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। दुवै टिमले विजय प्राप्त गरून्। हामी आयोजक कमिटीको तर्फबाट शुभकामना। रेफ्रीको सङ्केत अनुसार बल आउट। नम्बर बागलुङलाई 10-9। स्कोर 10-9। फेरि एक नम्बर थप्दै बागलुङ 11, रूपन्देही 9। अत्यन्तै राम्रो सर्भिस, अत्यन्तै जोरदार प्रहार PK 7 रूपन्देहीका। स्कोर 10-11। अत्यन्तै सुन्दर किक स्म्यास जर्सी नम्बर 8 विपिनले विपरीत खेल मैदानमा बल गिराउन सफल। 12-10। यतिखेर सर्भिस क्रस हुन सकेन, फाइदा लिँदै रूपन्देही 11-12, 11-12। राम्रो स्म्यास, यस्तो राम्रो ब्लकिङ, अत्यन्तै जोरदार प्रहार यतिखेर बागलुङको तर्फबाट। स्कोर 13-11। अत्यन्तै कडा प्रहार, बागलुङेली सर्ट भन्नुपर्छ यसलाई। फेरि पनि एक नम्बर थप्दै बागलुङ रूपन्देहीबाट यो चौथो सेटको रूपन्देही खेलाडीहरूलाई विधागततर्फ पनि पुरस्कार राखेका छौँ। राम्रो प्लेसिङ रूपन्देहीको तर्फबाट। स्कोर 12-14, 12-14। सर्भिसमा फुलन थापा, अत्यन्तै पावरफुल स्म्यास र स्म्यास सँगसँगै एक नम्बर थप्दै 15-12, बागलुङ 15, रूपन्देही 12, 15-12। राम्रो स्म्यास प्लस उत्तिकै राम्रो ब्लकिङ बागलुङको तर्फबाट एक नम्बर थप्दै 16-12। अत्यन्तै जोरदार प्रहार जर्सी नम्बर 1 आदेश रसाइली रूपन्देहीका उदयमान खेलाडी। सम्भवतः रूपन्देहीको तर्फबाट उनी यो म्याचमै डेब्यू गरेका छन्।
उत्कृष्ट स्म्यास दुवैतर्फबाट, अत्यन्तै जोरदार प्रहार। जर्सी नम्बर 4 बागलुङका विमल परियार अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। छोटो कदका भए तापनि उनको खेल कौशल अत्यन्तै प्रशंसनीय हामी देखिरहेका छौँ। 17-13, अत्यन्तै पावरफुल स्म्यास, उस्तै राम्रो ब्लकिङ। 17, 18, 13, 18-13, 5 अङ्कको अग्रता यतिखेर हामी देखिरहेका छौँ। रूपन्देही जिल्लामै एउटा ऐतिहासिक खेल, अत्यन्तै जोरदार प्रहार यतिखेर स्कोर 19-13। बागलुङका जर्सी नम्बर 4 विमल परियार यतिखेर हाबी भएका छन्। उनलाई ब्लक गर्नलाई रूपन्देहीका खेलाडीहरूलाई हम्मे हम्मे चलिरहेको छ र यो चौथो सेटको रूपन्देहीले पनि दोस्रो टाइम आउट लिइसकेको छ। आदरणीय खेलप्रेमी महानुभावहरू, मैले भनिसके रूपन्देहीमै ऐतिहासिक खेल, रात्रिकालीन खेल, यहाँहरूले भरपुर मनोरञ्जन लिइरहनु भएको छ। हामी यहाँलाई thanks for your great participation and supporting our players and our tournament. We like to thank you from our inner core of our heart. राम्रो प्लेसिङ, यस्तै राम्रो। यतिखेर बागलुङका खेलाडीहरू बीच अलिकति तालमेल अभावको कारणले गर्दा सजिलै नम्बर गुमायो। फाइदा रूपन्देहीलाई 14-19, 14-19। उत्कृष्ट प्रहार फेरि हुँदै जर्सी नम्बर 4 विमल परियार। स्कोर 20-14, 20-14, 20-14। राम्रो स्म्यास, जस्तै राम्रो डिफेन्सिभ गेम, अत्यन्तै राम्रो प्लेसिङ दुवैतर्फबाट हामी देखिरहेका छौँ। फेरि एक नम्बर थप्दै बागलुङ 21-14। हामी यतिखेर 7 नम्बरको अग्रता बागलुङले लिइरहेको देखिरहेको छौँ। दर्शकवृन्द महानुभावहरूलाई अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ। सनसनी सर्भिस बागलुङको तर्फबाट। स्कोर 22-14। खेलमा पूर्ण हाबी देखिरहेका छौँ हामी बागलुङ जिल्ला भलिबल सङ्घका खेलाडीहरूको। यतिखेर पनि बल बाहिरिएको छ। लामो समयपछि चेन्ज गर्न सफल। 15-22। राम्रो कोर्टमा पनि बल पस्न सकेन। पुनः एक नम्बर थप्दै बागलुङ जिल्ला भलिबल सङ्घ 23, रूपन्देही 15, 23-15। राम्रो स्पाइक, यस्तै राम्रो ब्लक। एक नम्बर थप्दै बागलुङ 24, रूपन्देही 15, 24-15। उत्कृष्ट स्म्यास र नम्बर रूपन्देहीलाई 16-24। कछुवाको टालमा भए तापनि रूपन्देहीले पछ्याइरहेको छ बागलुङलाई। बल आउट, पुनः नम्बर थप्दै स्कोर स्कोर रहेको छ 17-24। यतिखेर रूपन्देहीको तर्फबाट नेट टच भएको सङ्केत, एक नम्बर थप्दै बागलुङले यो दोस्रो सेट, यो चौथो सेट भने आफ्नो कब्जामा पारिसकेको छ।
यतिखेर दुवै टिमबाट दुई दुई सेट भएको छ।
अहिलेसम्मको अङ्क, अहिलेसम्मको स्कोर तालिका हामी भन्नुपर्छ रूपन्देही 2, बागलुङ 2, 2 बराबर। भलुन्टियर मित्रहरू खेलाडीहरूलाई पानीको पूर्ण व्यवस्था गरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छ। अबको अत्यन्तै महत्त्वपूर्ण खेल डिसाइडिङ सेट अब 15मा हुन गइरहेको छ। दुवै टिमलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। विशेष धन्यवाद छ दर्शकवृन्द महानुभावहरूलाई, यहाँहरूले खेलको लागि भनेर आफूहरूले खाना पनि नखाएर यहाँ खेलाडीहरूलाई हौसला प्रदान गर्न, हाम्रो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्न अहोरात्र खट्नु भएको छ। यहाँहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ। र हामी दर्शकवृन्दहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि यो खेल खेल्ने क्रममा सिटी नबजाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो रातिको 10 बजेको समयमा पनि दर्शकहरूको निकै नै
यहाँहरूको सिटीले खेलमा अवरोध आउन सक्छ।
घुइँचो हामीले देख्न सक्छौँ। दर्शकहरूले निकै रोचकका साथ यो खेल अवलोकन गरिरहनु भएको हामीले देख्न सक्छौँ।
हामी सम्मान गर्न चाहन्छौँ दर्शकवृन्द महानुभावहरूलाई।
खेल निकै नै प्रतिस्पर्धा
कृपया दर्शकवृन्द महानुभावहरू, कृपया खेल सञ्चालन गर्ने क्रममा सिटी नबजाइदिनु होला।
को रूपले अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। खेलमा कसले जित्छ भनेर अब यकिन गरेर भन्न सक्ने अवस्था चाहिँ छैन।
यो अफ टाइममा चाहिँ जति सक्नुहुन्छ अझै फुक्दै जानुहोस्।
रूपन्देहीको कोल्टामा पर्छ या बागलुङको कोल्टामा पर्छ यो खेल भनेर हामीले अब यही नै हो भनेर भन्न सक्ने अवस्था छैन।
यो प्रुभ
खेल निकै नै रोचक भइरहेको छ।
हुन्छ कि अझै दर्शकहरू थाक्नु भएको छैन। दर्शकहरू नथाकेको खण्डमा खेलाडीहरू कसरी थाक्न सक्छ?
दर्शकहरू यो समयमा पनि
तसर्थ अबको यो पाँचौँ डिसाइडिङ सेट दुवैतर्फको खेलाडीहरूलाई शुभकामना।
बसेर यो खेल अवलोकन गरिरहनु भएको छ, खेलाडीहरूलाई हौसला प्रदान गरिराख्नु भएको छ। कृपया लाइभमा जोडिनुभएका साथीहरू, तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो लाइभ, कृपया कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया दर्शकबिनहरू सभ्य रूपमा हुटिङ गरिदिनुहोला। हाम्रा प्यारा प्यारा दर्शकबिनहरू सभ्य रूपमा हुटिङ गर्नुपर्ने हामीलाई विश्वास छ, किनकि हजुरहरूले गर्दा हाम्रो कार्यक्रम सक्सेस भएको छ।
यहाँ हामीले हेर्न सक्छौँ बागलुङका खेलाडी साथीहरूले छलफल गरिरहनु भएको छ। अबको खेल कसरी खेल्ने, रणनीतिक रूपमा खेल्नुपर्छ भन्ने खालको चाहिँ यहाँ सल्लाहहरू भइरहेको हामीले देख्न सक्छौँ।
हजुरहरू एकदम धैर्य तरिकाले कार्यक्रम गर्नुहुन्छ।
निकै उत्साहित भएको हामीले देख्न सक्छौँ बागलुङका खेलाडीहरू। निकै खुसी लाग्छ। विदेशबाट पनि हामीलाई हेर्नुभएको छ। बागलुङबाट पनि धेरै साथीहरू जोडिनु भएको छ। पोर्चुगलदेखि, जापानदेखि, त्यसै गरी काठमाडौँदेखि धेरै विदेशमा रहनुभएका साथीहरूले पनि हाम्रो यो लाइभलाई हेर्नुभएको छ, माया गर्नुभएको छ। त्यसको लागि हामी यो खबर कुरा परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अबको यो डिसाइड गेम भन्नुपर्छ सुरु भइसकेको छ। एम्पायरले सिटी बजाइसकेको छ। हामीले अब कसले जित्छ भनेर यकिन गर्न सक्ने अवस्था छैन। दर्शकहरूले चाहिँ यो धेरै बागलुङलाई सपोर्ट गरेको हामीले देख्न सक्छौँ। बागलुङ बागलुङ भनेर जिच्चाइरहनु भएको छ। सायद बागलुङ टाढाको टिम भएको कारणले गर्दाखेरि पनि दर्शकहरूको माया पाएको हुनसक्छ, हामी अनुमान गर्न सक्छौँ। त्यति मात्रै नभएर बागलुङका खेलाडीहरूले आफ्नो खेल निकै नै राम्रो प्रस्तुत गरिरहेको हामीले देख्न सक्छौँ।
यो निर्णायक सेट सुरु हुनेछ। निर्णायक सेटमा
हङकङबाट पनि हामीलाई हेर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ जहाँबाट हेर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृपया यो भिडियो गर्दा फ्ल्यास लाइट नहानिदिनु होला।
त्यसै गरी यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया यो बागलुङको साइडमा फ्ल्यास लाइट नहानिदिनु होला। यो भिडियो गर्दाखेरि
धेरै नै बागलुङको लागि धेरै नै सपोर्ट भइरहेको हामीले देख्न सक्छौँ। दर्शकहरूले बागलुङ बागलुङ भन्दै हुटिङ गर्नुभएको छ। बागलुङका खेलाडी साथीहरू निकै नै उत्साहका साथ
यो निर्णायक सेटको बल कृपया बल दिनु होला।
खेल खेल्नुहुनेछ हामीले अनुमान गर्न सक्छौँ। निकै नै राम्रो गेम प्रस्तुत गरिरहेको छ यतिखेर बागलुङले।
निर्णायक सेटको पहिलो सर्भिस रूपन्देही जिल्लादेखि सर्भिसमा जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी
रूपन्देहीमा पहिलोपटक यो नाइट खेल भलिबल खेल आयोजना भइरहेको छ। निकै नै राम्रो सट प्रहार बागलुङको तर्फबाट जर्सी नम्बर 1 का खेलाडी साथी राजु विक, उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ।
राम्रो स्पाइक जर्सी नम्बर 1 राजु पिक।
निकै राम्रो सट प्रहार गर्नुभएको छ। उहाँले यो खेलमा निकै नै राम्रो प्रस्तुति दिइराख्नु भएको हामीले अनुमान गर्न सक्छौँ। पुनः राजु विकको राम्रो सट प्रहार बागलुङको तर्फबाट राजु विक,
राम्रो क्विक स्पाइक जर्सी नम्बर 1 राजु पिकको तर्फबाट नम्बर बागलुङ जिल्लालाई 2-0।
उहाँ राष्ट्रिय भलिबल खेलाडी, रेफ्री खेलाडी पनि हुनुहुन्छ। उहाँ चाहिँ मणिमुकुन्द भलिबल क्लबको उत्पादन हुनुहुन्छ राजु विक।
बल
अहिले मिसकम्युनिकेसन भएको छ।
कट्न असफल नम्बर रूपन्देही जिल्लालाई 1-2।
सर्भिस गर्दै रूपन्देहीका खेलाडी PK7 Pratap Khawas, उहाँ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। राम्रो प्लेस बागलुङको तर्फबाट हामीले देख्न सक्छौँ।
राम्रो प्लेसिङ जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर बागलुङलाई 3-1 3-1।
बागलुङका खेलाडी जर्सी नम्बर 9 का खेलाडीले राम्रो प्लेस गर्नुभएको छ। अहिलेसम्मको नम्बर स्कोर बागलुङको 3 रहेको छ भने रूपन्देही 1।
सर्भिसमा जर्सी नम्बर 1 टिम क्याप्टेन राजु विक बागलुङको तर्फबाट
अहिले राजु विकले सर्भिस गर्दै हुनुहुन्छ। उहाँ चाहिँ बागलुङको टिम क्याप्टेन हुनुहुन्छ। बागलुङको लागि धेरै नै हुटिङ भएको हामीले सुन्न सक्छौँ। राम्रो सट प्रहार
बल किल हुन पुग्यो।
बागलुङको तर्फबाट, पुनः नम्बर बागलुङ।
नम्बर बागलुङ जिल्लालाई 4-1।
अहिलेसम्मको नम्बर स्कोर बागलुङको 4 रहेको छ भने रूपन्देही 1। सर्भिस गर्दै बागलुङका खेलाडी टिम क्याप्टेन राजु विक। अहिले सर्भिस आउट भएको छ।
मिस आउट नम्बर रूपन्देही जिल्लालाई 2-4 2-4। सर्भिसमा जर्सी नम्बर 5
अहिले रूपन्देहीले सर्भिस गर्दैछ। राम्रो सट प्रहारको प्रयासमा हुनुहुन्थ्यो तर ब्लक राम्रो भयो रूपन्देहीको तर्फबाट।
राम्रो ब्लक रूपन्देहीको तर्फबाट नम्बर 3-4 3-4।
अहिले नम्बर ल्याउन सफल रूपन्देही। अहिलेसम्मको नम्बर स्कोर रूपन्देहीको 3 रहेको छ भने बागलुङ 4। सर्भिस गर्दै रूपन्देही। खेल निकै नै रोचक भइरहेको छ। निकै राम्रो सट प्रहार अहिले जर्सी नम्बर 8 का खेलाडी साथी रूपन्देहीबाट
राम्रो क्विक स्पाइक जर्सी नम्बर 8 सरोज चौधरीको तर्फबाट नम्बर रूपन्देहीलाई 4 बराबर 4 इक्वल।
सर्भिस गर्दै जर्सी नम्बर 8।
रूपन्देहीको तर्फबाट राम्रो बचाउ।
ओ राम्रो सट प्रहार जर्सी नम्बर 9 का खेलाडी।
पावर जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर बागलुङ जिल्लालाई 5-4। सर्भिसमा जर्सी नम्बर 9
बागलुङले निकै नै राम्रो खेल प्रदर्शन गरिरहेको छ।
फुल स्पाइक
नम्बर ल्याउन सफल,
नम्बर रूपन्देही जिल्लालाई 5 बराबर।
नम्बर 5 बराबर रहेको छ अहिले। अहिले आउट भएको छ।
बल आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई 6-5 6-5।
रूपन्देहीले एक अङ्क अगाडि लिडिङ गरिरहेको छ। राम्रो सट प्रहार तर बल नियन्त्रणमा आइसकेको छ रूपन्देहीको तर्फबाट। पुनः राम्रो सट प्रहार अहिले
राम्रो ब्लक तर बल आउट हुन पुग्यो। नम्बर रूपन्देही जिल्लालाई नम्बर 7-5।
रूपन्देहीबाट, रूपन्देहीको पक्षमा बल गएको छ।
यो अन्तिम सेटको यो पाँचौं सेटको पहिलो टाइम आउट बागलुङ जिल्लादेखि।
बागलुङका खेलाडी साथीहरू केही अलिकति निराश भएको हामीले देख्न सक्छौँ, तर पनि केही छैन, उहाँहरू गेममा पुनः फर्किनुहुनेछ, पहिलाको जस्तै प्रदर्शन गर्नुहुनेछ हामीले अनुमान गर्न सक्छौँ।
टाइम समाप्त भएको छ। सर्भिसमा रूपन्देही जिल्लादेखि जर्सी नम्बर 4 थमन खत्री, नम्बर 7-5।
थमन खत्रीले सर्भिस गरिसकेका छन् यतिखेर। राम्रो सेभ।
बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 6-7। सर्भिसमा जर्सी नम्बर 7 कुसमन थापा।
खेल निकै नै रोचक भइरहेको छ, प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको हामीले देख्न सक्छौँ।
खेलाडी परिवर्तन, कृपया कोच मित्र पहिले कृपया कोच मित्रहरू पहिले रेडी गरेर बस्नुहोला।
खेलाडी साथी परिवर्तन भएको छ यहाँ यतिखेर बागलुङको तर्फबाट।
खेलाडी रेडी गरेर मात्रै घन्टी बजाउनु होला।
राम्रो सर्ट प्रहार रूपन्देहीको तर्फबाट।
कोच चेन्ज नम्बर 8-7
अहिले कोर्ट चेन्ज भएको छ। यो खेल 15मा हुनेछ। यो गेम 15मा हुनेछ।
8-6। बागलुङ जिल्लादेखि खेलाडी परिवर्तन, जर्सी नम्बर 6 को ठाउँमा जर्सी नम्बर 3,
अहिले बागलुङबाट सर्भिस गर्दै रूपन्देही।
नम्बर 8-6। बल कट्न असफल।
बल जालीमा, बल कट्न सकेन प्रथम खवासको।
नम्बर बागलुङ जिल्लालाई 7-8।
खेल निकै नै प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेको छ। तिनवटा ब्लक कटाउन सफल अहिले सर्ट प्रहार गरी प्रथम खवास बल कट्न असमर्थ।
चलाकीपूर्ण प्लेसिङ थियो तर बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 8 बराबर।
निकै प्रतिस्पर्धा रूपमा नम्बर अगाडि बढिरहेको छ।
नम्बर 9-8। राम्रो क्विक स्पाइक राजु विकाको तर्फबाट नम्बर 9 बराबर।
राम्रो सर्ट प्रहार अहिले तर्फबाट
राम्रो क्विक स्पाइक पुरान थापाको तर्फबाट नम्बर 10-9।
सर्भिस गर्दै प्रदेश नम्बर 5 का team captain Lokendra Bhandari.
Net touch हुन पुग्यो नम्बर 11-9। सेकेन्ड स्कोररमा सुशील भाइ त्यो सेट मिलाइदिनु होला, सेट रूपन्देहीतर्फ 1 छ त 2 गरिदिनु होला। बल आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 10-11। सर्भिसमा सेटर मिन सुनार जर्सी नम्बर 3।
लाइभ बेस छ। दिनेश कुमार श्रेष्ठ धन्यवाद।
राम्रो प्लेसिङ स्पाइक नम्बर 11 बराबर।
राम्रो प्लेस बागलुङ तर्फबाट 11 बराबर भएको छ अहिले। सर्भिस बल
राम्रो सर्भिस नम्बर 12-11। यो निर्णायक सेटको पहिलो टाइम आउट रूपन्देही जिल्लाले
हामीले देख्न सक्छौँ रूपन्देहीको तालमेल, खेलाडीहरूको खासै तालमेल नभएको अहिले हामीले महसुस गर्न सक्छौँ। अनि यता
टाइम समाप्त भएको छ। सर्भिसमा बागलुङदेखि जर्सी नम्बर मिन सुनार नम्बर 12-11। बल नम्बर रूपन्देहीलाई 12 बराबर।
12 बराबर भएको छ। यो खेल 15मा समापन हुनेछ। सर्भिस गर्दै PK7 Pratap Khawas, उहाँ 46 वर्षका हुनुहुन्छ।
नेट टच हुन पुग्यो जर्सी नम्बर 3 को तर्फबाट बागलुङको नम्बर रूपन्देहीलाई 13-12।
सर्भिस आउट 13 बराबर।
सर्भिस आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 13 बराबर। सर्भिसमा team captain Raju Bikar jersey number 1।
कसले जित्छ अनुमान लगाउन एकदमै गाह्रो भइरहेको छ यतिखेर। राम्रो सर्ट खेल्यो
राम्रो क्विक स्पाइक जर्सी नम्बर 5 पुरान थापाको तर्फबाट नम्बर बागलुङको 14, सरी बागलुङको 13 छ भने रूपन्देहीको 14।
रूपन्देहीको तर्फबाट। अन्तिम सर्भिस पनि हुनसक्छ रूपन्देहीको लागि। बल 14 बराबर भएको छ अहिले। सर्ट आउट गएको छ रूपन्देहीको तर्फबाट।
बल आउट हुन पुग्यो नम्बर 14 बराबर।
कसले जित्छ अनुमान लगाउन निकै नै गाह्रो भइरहेको छ यतिखेर।
पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 15-14। टाइम आउट रूपन्देही जिल्लाको दोस्रो टाइम आउट। भलिन्टियर भाइहरू बाटो गेटलाई पर्दा माथि गरिदिनु होला, खाली गरिदिनु होला, किन दर्शक वृन्दहरूको अब जान थाल्नु भएको छ। बागलुङको तर्फदेखि 15-14 लास्ट सर्भिस पनि हुनसक्छ।
राम्रो सर्ट
राम्रो क्विक स्पाइक नम्बर 15 बराबर।
यो 17मा हुनेछ यो गेम। सर्भिस गर्दै थमन, सर्भिस आउट।
नम्बर 16-15।
रूपन्देहीको बागलुङको लागि यो चान्स सर्भिस पनि हुनसक्छ।
भलिन्टियर भाइ बहिनीले बल पुर्याइदिनु होला।
बल नियन्त्रणमा आइसक्यो
राम्रो बचाउ बागलुङको तर्फबाट
र बागलुङले
नम्बर 17-15, 15को विरुद्धमा 17 नम्बर हेर्दा यो बागलुङले सेमिफाइनल जित्दै फाइनलमा प्रवेश गरेको छ।
जित्न सफल भएको छ। हृदय प्रशंसा।
बधाई छ बागलुङका खेलाडी भाइहरूलाई।
बागलुङ फाइनलमा प्रवेश गर्न सफल भएको छ।
भलिन्टियर भाइ बहिनीहरू बल राखिदिनु होला, भलिन्टियर भाइ बहिनीहरू।
तृतीय स्थानको लागि लड्नेछन्। खेल निकै नै रोचक भयो र लाइभ यति नै र भोलि हामी पुनः उपस्थित हुने बाचासहित।
आदरणीय दर्शक महानुभावहरू, भोलि फाइनल खेलको लागि यहाँलाई चुले निम्तो सँगै समयमै पाल्नुहोला। सांस्कृतिक कार्यक्रम एवं मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित सातौं मणिमुकुन्द रनिङ कप अन्तर्जिल्ला भलिबल प्रतियोगिता 2076।